यहाँहरू सबैमा सेवा नमस्कार। आज चाहिँ हामी चखेवा जाँदैछौँ मुन्धुम ट्रेलको केही भाग हिँड्न र घुम्नको लागि। यो चाहिँ छिनामखुमा रहेको झरना, गणेश रसिक झरना। जे भए पनि यसरी स्रष्टाहरूको नामबाट चाहिँ झरना राखिएको रहेछ। हामी चाहिँ अहिले गोठेसिङ आइपुगेका छौँ। हाम्रो बिहानको खाना आज यही गोठेसिङमा हुनेछ र हामी चाहिँ मुन्धुम ट्रेल हिँड्नेछौँ। यति सुन्दर राम्रो छ गोठेसिङ होमस्टे। यो चाहिँ ट्याम्के मयुङ गाउँपालिकामा छ। यो चखेवादेखि 2 किलोमिटर पर यता भोजपुरबाट जाँदाखेरि राइटपट्टि टर्निङ हानेपछि माथि अलिकति कच्ची बाटो भएपछि यो गोठेसिङ होमस्टेमा पुग्न सकिन्छ। यहाँ चाहिँ विशेष गरी लोकल खानेकुरा खान पाइँदो रहेछ। हामी पनि यहाँ खाना खाइवरी हामी चाहिँ मुन्धुम ट्रेलको लागि गएका छौँ, जानेछौँ। यति सुन्दर लोकल माछा, लोकल भन्नाले आफै यहाँ पालेको मधेसको लोकल माछा पनि पाउँदो रहेछ है यो ठाउँमा खानाको लागि। यति सुन्दर छ है यो गोठेसिङ होमस्टे। यस्तो छ, हेर्नुहोला। तपाईँहरू पनि आउनुहोला। हामी चाहिँ यो दसैँको छुट्टीमा गएको थियौँ। तपाईँहरू पनि दसैँको छुट्टीमा आउनुहोला भन्दै अब हाम्रो यात्रा चाहिँ अब मुन्धुम ट्रेलमा हुनेछ। मुन्धुम ट्रेल दाजुभाइको यात्रा छ आज। एमके टक्का र मेरो आजको यात्रा चाहिँ मुन्धुम ट्रेलको केही भाग हुँदैछ। ल है, अब सुरुवात भयो मुन्धुम ट्रेल। यो चाहिँ अब खोटाङ र भोजपुरको सिमाना, welcome to Khotang र welcome to भोजपुरको गेट हो यो। यहाँबाट सुरु भयो हाम्रो जर्नी चाहिँ।
हामी चाहिँ मुन्दुम ट्रेलको स्टार्टिङ पोइन्टमा छौँ। हामी मुन्दुम ट्रेलको पुरै नहिँडे पनि केही भाग हिँड्न गइरहेका छौँ। आज अगाडि हिँड्दैछ एमके टक्का। यो एमके टक्कालाई चाहिँ मुन्दुम ट्रेल देखाउन ल्याएको। यो चखेवा डाँडाबाट हामी चाहिँ लाग्यो। मौसमले थोर बहुत हामीलाई साथ दिएको अवस्था छैन, तैपनि हामी हिँडिराख्दैछौँ। हाम्रो लगभग हिँडाइ थोर बहुत हुन्छ आज। पर डाँडातिर मुन्दुम ट्रेल यही त हो नि कान्छा, यस्तो छ है। आज चाहिँ हामी 2082 साल असोज महिनाको 12 गते हिँड्दैछौँ मुन्दुम ट्रेल। हामी चाहिँ आज बिहानी अरुण गाउँपालिकाको जोगीटारबाट बिहानी 8:30 बजे बाइकको राइडबाट आइयो र गोठेसिङ होमस्टेमा चाहिँ खाना खाएर हामी खाना पचाउनको लागि चाहिँ जाँदैछौँ। हाम्रो नर्मल्ली 1-1.5 घन्टाको यात्रा हुन्छ आज मुन्दुम ट्रेलमा। यता चाहिँ घोडा छ है, हर्स घोडा है, यस्तो छ। उहाँ गाई गोरु चरिराखेको छ। मौसमले हामीलाई हिँड्नको लागि साथ दिएको छ भने दृश्य अवलोकनको लागि चाहिँ अलिकति घाटा बनाउँदैछ आज। अब यहाँबाट चाहिँ स्टेपिङ छ है मुन्दुम ट्रेलको। हामी चाहिँ भोजपुर र खोटाङको सिमाना चखेवा भन्ज्याङबाट चाहिँ मुन्दुम ट्रेलको स्टार्टिङ गर्दैछौँ। हामी चाहिँ हिँड्ने क्रममै छौँ, हिँड्दैछौँ। अलिकति माथि आइपुगेको छौँ हामी, त्यही भएर सास दम बढ्दैछ। त्यही हिँड्ने बानी नभएर होला। हाम्रो कान्छो केटो हिँड्दैछ यहाँ। ए यो गाडीको बाटो यो खनेको रहेछ। यो चाहिँ खोइ परतिरै यो गाडीको बाटोलाई स्तर उन्नति नगर्दा राम्रो हो, किनभने पथमार्ग भनेको हिँड्नेकै लागि बनाइएको हुन्छ कि, त्यो भएर यी आनन्द छ, डाँडै डाँडा त्यस्तो छ। हाम्रो माथि साथीहरू चाहिँ पुरै नाचगानमा हुनुहुन्छ।
कुहिरो नभएको भए
कुहिरो नभएको धेरै राम्रो हुन्थ्यो, तर पनि ठिकै छ। ऊ
कता कता देखिन्छ।
कुहिरो हट्ने क्रम जारी नै छ, हट्दैछ थोर बहुत। अब हामी चाहिँ भोजपुर र खोटाङको सिमानामा उभिएको छौँ जस्तो लाग्छ। यो यतापट्टि बादल लागेपट्टि खोटाङ हो भने यो यतापट्टि चाहिँ भोजपुर।
यो मन्दुमले पनि उगारेको होला नि।
यो चाहिँ खोटाङ भोजपुर राजमार्ग। यहाँबाट चाहिँ हामी भोजपुर बजार जान्छौँ। धनकुटा, सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ समेत यही बाटो हिँड्ने गरिन्छ। मुन्दुम ट्रेलमा चाहिँ हिँड्नु हुँदै रहेछ है हाम्रो पाहुनाहरू। ए उहाँहरू हो नि होइन। ल गोठाला आइयो है, आइयो।
उनीहरू उता छ कि।
त्यहीँ गरेर जाउँला न। जे भए पनि हाम्रो कान्छोको रहर पुरा गर्यो, मुन्दुम ट्रेल हिँड्छु भन्दै थियो, अब चाहिँ रहर पुग्यो मुन्दुम ट्रेल। यस्तै छ है हजुर मुन्दुम ट्रेल। हुन त म योभन्दा अगाडि हिँडिसकेको धोद्रेबाट उता हाँसपोखरी मयुङसम्म चाहिँ चखेवाबाट चाहिँ पहिलोचोटि आइँदैछ। बिचबिचमा यस्तो बस्ने ठाउँ छ, राम्रो छ। त्यही हिँड्नुको लागि ठिक मौसम छ है अहिले चाहिँ। हजुर आउनु होला, दसैँ तिहारको छुट्टी पनि छ अहिले। लु है यता चाहिँ गोठालोको याद आयो यो गाई गोरु देख्दाखेरि। हामी पनि यसरी नै गोठाला गर्थ्यौँ पहिला, अहिले पनि घर आएको बेला त गोठाला गरिन्छ। हिजो पनि म गोठाला गरिहेरी आएको हो, सम्झना आयो। तर यस्तो आनन्दको ठाउँमा गोठाला हुनु त छुट्टै आनन्द आउँछ नि हजुर। यति राम्रो चौर छ, तर घाँस चाहिँ अहिले बेसीतिर बढी लाग्यो, यो यताभन्दा पनि हाम्रोतिर चाहिँ धेरै, किनभने गाईबस्तु कम भएर होला। यता चाहिँ अब यस्तो छ है मुन्दुम ट्रेल मार्ग। हामी चाहिँ अब आजको यात्रालाई यहीँ समाप्त गर्दै अब फेरि हामी चखेवा भन्ज्याङ फर्किन लागिरहेका छौँ। हाम्रो समयको कारणले गर्दाखेरि हामी थोरै मात्रै मुन्दुम ट्रेल मार्गको यात्रा गरियो आज। अब कुनै दिन चाहिँ चखेवाबाटै मुन्दुम ट्रेल अथवा मुन्दुम पथमार्ग चाहिँ पुरा गर्ने अठोटका साथ आज चाहिँ हामी यहीँ अब यतिमै बिट मार्दै फेरि फर्किँदैछौँ। भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। तपाईँहरू पनि आउनुहोला। यो खोटाङ भोजपुरको सिमाना नै सिमाना हिँड्न सकिन्छ। एकापट्टिबाट भोजपुरको लगायत अन्य दृश्य देखिन्छ भने अर्को पटक खोटाङ जिल्ला लगायत अन्य ठाउँको दृश्य देखिन्छ। हामी अलिक परसम्म पुग्ने चाहिँ सोच बनाएको थियौँ, तर यो बादल लाग्नका कारणले गर्दा आज हाम्रो यतिमै समाप्त भएको छ भन्दै सबैमा सेवा नमस्कार।